यहाँ उपस्थित आदरणीय सभापतिज्यू, निर्णायक मण्डल, शिक्षक, शिक्षिका, सहभागी प्रतिस्पर्धीहरू तथा सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
म रोजु गौतम।
र म अन्वेषा कर्ण।
यहाँहरूको सामु यस वादविवाद प्रतियोगिताको उद्घोषकका रूपमा उपस्थित भएका छौँ।
अब हामी यस सभाका सभापतिज्यू श्री आरडी भट्टज्यूलाई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछौँ।
त्यसपछि कोअर्डिनेटर म्यामलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अब यस कार्यक्रमका निर्णायक मण्डल श्री राजेश राज गर्दौलालाई पनि आसन ग्रहण गरिदिन
साथै सम्पूर्ण गुरुवर्ग तथा विद्यार्थीहरूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
एक हातमा कपी कलम र अर्को हातमा न्यायको तराजु बोकेर बस्नुभएको निर्णायक मण्डल, गुरुवर्ग तथा सम्पूर्ण महानुभावहरूमा म कक्षा 7 को छात्र आयुष नेपालको न्यानो अभिवादन। आज म विद्यार्थीका लागि इन्टरनेट वरदान वा अभिशाप भन्ने विषयमा पक्षमा बोल्न गइरहेको छु र यो यस प्रकारको छ। यो 21औँ शताब्दी विज्ञान र प्रविधिको युग हो। अहिलेको समय इन्टरनेट एक अनुपम उपहार हो। विद्यार्थीले इन्टरनेटको सहायताले शैक्षिक सामग्री प्राप्त गर्न सक्छन्। केही कुरा थाहा पाएन भने पनि हामीले इन्टरनेटको सहायताले नयाँ नयाँ कुराहरू सिक्न सक्छौँ।
आज म त्रिसागी अर्याल कक्षा 7बाट यस वाद विवाद प्रतियोगितामा विषयको विपक्ष राख्न गइरहेको छु र यो यस प्रकारको छ। आजको युग इन्टरनेटको युग हो भन्ने कुरामा कसैलाई पनि दुईमत छैन। तर जुन प्रविधि विद्यार्थीकालमा ज्ञानको साधन हुनुपर्ने हो, त्यही प्रविधिले ध्यान भङ्ग गराउँछ, समय नष्ट गराउँछ। र साथीहरू, आजको विद्यार्थीहरू घन्टौँ घन्टौँ मोबाइल चलाउँछन्, विभिन्न गेमहरू खेल्छन् र इन्टरनेटमा भिडियो हाल्न नै व्यस्त हुन्छन्। कहिलेकाहीँ हामी चलाउँछौँ, तर अहिलेका विद्यार्थीहरूलाई आमा बुबाले गाली पनि नगरेर बिग्रिसकेका छन् र यिनीहरू इन्टरनेट 4-5 घन्टा पाए पनि हेर्न सक्छन्।
यहाँ यो सभाको सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा साथीभाइहरू र प्रतिस्पर्धीहरू, म कक्षा 7 की छात्रा प्रज्ञाश्री चौहान तपाईँहरूको सामु विपक्षमा यो आफ्ना तर्कहरू राख्न गइरहेको छु। यसमा सब यो कुरा त सबैलाई थाहा, 2024को अध्ययन अनुसार 40% भन्दा बढी सामाजिक प्रयोगकर्ताहरूले विद्यार्थीमाथि आरोप लगाई उनीहरूले परिणाम भोग्नु परेको छ। यस्तो गर्दा गर्दै उनीहरूले धेरै दुर्व्यवहार गरेका छन्। यस्तै भन्दैमा साइबर साइकोलोजी मिडिया प्लेटफर्मले आफ्नो प्रयोगकर्ताहरूले पोस्ट हालेका भिडियोहरू कस्तो छन्, कति उचित स्तरमा छन् भन्ने कुरामा पनि ध्यान दिइरहेका हुन्छन्। बालहरू भिडियोहरू हेर्ने गर्दछन्। यसरी त बालबालिकाको पढाइमा धेरै दबाब पर्दछ, होइन र? यसरी नै भन्दा यस्तै भन्दाखेरि हाम्रो यो युगमा डिजिटल बोर्डहरू, मोबाइल, ल्यापटप, टिभी, अन्य उपकरणहरूको प्रयोग हुँदै आइरहेको छ। सबैजनाको हात हातमा मोबाइल फोन, टिभी, ल्यापटप हुने गरेको छ। 7-8 वर्षको बच्चाहरूले पनि अहिले इन्टरनेटकै कारणले बाबा आमाले सघाउनु पर्ने काममा अहिले झगडा गर्ने काम गरिरहेका छन्। जान्न चाहन्छु, धन्यवाद।
लामा उहाँ शीर्षकको पक्षबाट बोल्नको लागि भएको छ।
आज म इन्टरनेट विद्यार्थीका लागि वरदान वा अभिशाप शीर्षकमा वादविवाद तयार गरेर यहाँ प्रस्तुत गर्न आएको छु र यस प्रकार गरेको छ। जस्तै आजको कस्तो हुनेछ, के के हुनेछ र विश्वको सबै कुराहरू यसले गर्दा गर्न सकिन्छ। यति भन्दै म मेरो वादविवाद
टुङ्ग्याउँछु।
धन्यवाद। सभापतिज्यू, निर्णायक मण्डलज्यू, गुरुवर्गहरू तथा मेरा साथीहरू र आज म यस वाद विवाद प्रतियोगितामा यो यस प्रकार छ। आजकल हरेक घरमा मोबाइल फोन हुने गर्दछ। मानिस हरेक नागरिकको हातमा पनि मोबाइल हुने गरेको छ। यस 76को कोरोनाका महामारीले गर्दा मानिसहरू बाहिर जान पाएका थिएनन्, विद्यार्थीहरू स्कुल पनि जान पाएका थिएनन्। तर इन्टरनेटको सहयोगले विद्यार्थीहरू घरमै बसी बसी पनि अनलाइन क्लास लिएर आफ्नो शिक्षा अगाडि बढाउन थाले। घरमै बसी बसी पनि मोबाइलबाट काम गरेर पैसा कमाउन सक्थे। विद्यालय किडन्याप हुने डर पनि अलि कम भएको छ।
नमस्कार यस सभाका सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग र मेरा साथीहरू। उत्तर खोज्नुहोस्, परियोजना कार्य गर्नुहोस्, इन्टरनेट सधैँ तयार रहन्छ। भूगोलको सर्टबाट इतिहास बाँचे जस्तै लाग्छ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय सभापति, निर्णायक मण्डल, गुरुवर्ग र साथीहरू, सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमन। म कक्षा 7 की छात्रा रचना पपल हजुरहरूको सामु वाद विवाद प्रतियोगितामा सहभागी भएर उपस्थित भएकी छु र म मेरो वाद विवाद यसरी सुरु गर्छु। भने विद्यार्थीहरूले मोबाइल, ल्यापटप र टिभीको लत बसेको छ। विद्यार्थीहरूले आफ्नो रचनात्मक कार्यहरूलाई घटाएर इन्टरनेटकै माध्यमबाट गृह कार्यहरू गर्ने, जुन हामीलाई गृह कार्यहरू आउँछ त्यो गृह कार्य पनि हामीले इन्टरनेटको माध्यमबाट गर्छौँ। यसरी त हाम्रो रचनात्मक क्रियाकलापहरू घटिरहेको छ। यो एउटा इन्टरनेटको विपक्षबाट भनिएको कुरा हो। पूर्ववक्ता मित्रले भन्नुभयो कि अनलाइन व्यापारबाट पनि हामीले सजिलै सामानहरू पाउन सक्छौँ, तर त्यो गलत थियो। किनभने कति मानिसहरूले अनलाइन व्यापार गर्दाखेरि पहिला पैसा पठाइदिनुहोस् अनि बल्ल म सामान दिन्छु भनेर भन्नुहुन्छ, तर जब हामी पैसा पठाउँछौँ तब हाम्रो घरमा सामान आइपुगेको हुँदैन। यो उहाँले गलत भन्नुभएको थियो। हामीले अहिले देख्न सक्छौँ कि सबैजनाले इन्टरनेटको माध्यमबाट धेरै गलत कार्यहरू गरिरहेका हुन्छन्, नराम्रा नराम्रा पोस्टहरू हालिरहेका हुन्छन्। यो सबै विपक्ष हुन्। मानिसहरूले इन्टरनेटको माध्यमबाट गलत कुराहरू हालेर विद्यार्थीहरूले पनि त्यही कुरा सिकेर स्कुलमा, घरमा सबैसित नराम्रो व्यवहार गर्ने गर्छन्। पहिला जब ढुङ्गे युग र बर्बर युगको कुरा आउँछ तब मानिसहरूले आफ्नो बुबा आमा, विद्यालय, शिक्षकहरूप्रति राम्ररी व्यवहार गर्थे, तर अहिलेको समयमा विद्यार्थीले शिक्षक, अभिभावक।